Welcome to भाइ बहिनीहरू। फेरि आज हामी इन्फिनिटी एकाडेमीमा दोस्रो च्याप्टर सुरु गर्न गइरहेछौँ है। आजदेखि हामी यहाँ अब यो क्वाड्रेटिक इक्वेसन एन्ड ग्राफ भन्ने च्याप्टर सुरु गर्दैछौँ है। त्यसको अब ग्रुप बी को पहिलो क्वेसन लिएको छु है। क्वाड्रेटिक इक्वेसनमा ग्रुप बीमा कस्तो खाले क्वेसन सोध्छ त्यसको फर्स्ट क्वेसन यहाँ लेखेका छौँ हामी। अनि यो क्वेसनमा के भनेको छ भन्दाखेरि अब Find the vertex of parabola formed from the quadratic equation। यहाँ क्वाड्रेटिक इक्वेसन यो भनेर दिएको छ। यो क्वाड्रेटिक इक्वेसन छ, योले पाराबोला बनाउँछ है। अनि त्यो पाराबोलाको भर्टेक्स भने के हुन्छ भनेर निकाल्न भनेको छ। अब भर्टेक्स भनेको के हो भन्दाखेरि अब पाराबोला हाम्रो हेर त कुनै यस्तो सेपको हुन्छ नि त पाराबोला, चाहे कुनै यस्तो सेपको हुन्छ है। अब यो प्रोपरली भएन, यो यु सेपको हुन्छ नि त, अपवार्ड या डाउनवार्ड हुन्छ। अब हेर जुन पोइन्टदेखि यो पाराबोला माथि भएको हुन्छ, जस्तो मानौ यो केसमा यो पोइन्टदेखि पाराबोला माथि गएको छ नि त, यो पोइन्टलाई भर्टेक्स भन्छ। भन्नाले जुन सबभन्दा लोएस्ट पोइन्ट यदि माथितिर फर्काएको छ भने पाराबोला सबभन्दा लोएस्ट पोइन्ट भयो हाम्रो भर्टेक्स अफ पाराबोला भन्नाले योभन्दा तल पोइन्ट गएको छैन पाराबोलाको। यदि यो तलतिर फर्काएको छ भने सबभन्दा माथिको पोइन्ट, टुप्पोको पोइन्ट भयो भने यसलाई के भन्छौँ हामी भर्टेक्स अफ पाराबोला। भन्नाले जुन पोइन्टदेखि पाराबोला चेन्ज हुन्छ, माथि गइरहेछ भने हेर त यहाँदेखि गएको छ भने माथितिर फर्किन्छ, यो भन्यो भने यहाँ तलतिर फर्किन्छ भने भन्दाखेरि त्यस्तो पोइन्टलाई हामी के भन्छौँ भर्टेक्स अफ पाराबोला। यो भयो भने यस्तो पोइन्ट निकाल्ने हामीसँग फर्मुला छ है। त्यो फर्मुला हामी लगाएर हामी के गर्छौँ यहाँ सोल्भ गर्छौँ है। हाम्रो फर्मुला के छ भन्दाखेरि अब हाम्रो फर्मुला भर्टेक्स भयो भने कुनै पोइन्ट निकाल्नु पर्यो भने त्योमा दुईटा कोअर्डिनेट हुन्छ, एउटा यक्स र वाइ। अब यक्स र वाइ निकाल्ने कोअर्डिनेट हाम्रो के हुन्छ भन्दाखेरि minus b square bracket minus b square होइन माइनस बी हुन्छ है, minus b 2a comma 4ac minus b square divide by 4a भने भन्दाखेरि यो फर्मुला हुन्छ। अब यो एबिसी निकाल्नु पर्यो। एबिसी के हो भन्दाखेरि यदि कुनै quadratic equation y square equals to x ax square plus bx plus c छ भने योबाट हामी ए र बी निकाल्छौँ। ए र बी भने के भयो त यक्सको कोएफिसिएन्टमा जे छ त्यसलाई ए भन्ने, सरी यक्स स्क्वायरको कोएफिसिएन्टमा जे छ भने त्यसलाई ए भन्ने, अनि यक्सको कोएफिसिएन्टमा जे छ त्यसलाई बी भन्ने, अनि जुनमा यक्स र वाइ छैन भने त्यसलाई हामी सी भन्ने। यो अब यो इक्वेसनबाट एबिसी निकाल्ने अनि यो फर्मुला लगाएर हामी के गर्ने भर्टेक्स अफ पाराबोला निकालिहाल्ने है। ल यहीँ अब गर्छौँ। अब कसरी गर्ने अब यहाँ त्यो गर्छौँ हामी है। ल हामी के लेख्छौँ सुरुमा दिएको के छ भन्दाखेरि सल्युसन हामी गिभेन के इक्वेसन दिएको छ, the given quadratic equation, the given quadratic equation is के दिएको छ हेर त y equals to x square minus 5x plus 6 भन्दाखेरि यो इक्वेसन 1 मान्ने। अब यसलाई के कम्पेयर गर्नु पर्यो, स्ट्यान्डर्ड क्वाड्रेटिक इक्वेसनसँग कम्पेयर गर्नु पर्यो। हामी त्यही लेख्छौँ है, कम्पेयरिङ इक्वेसन 1 कुनसँग with y is equals to ax square plus bx plus c। हामी के पाउँछौँ we get, अब हेर हामी के पाउँछौँ भन्दाखेरि अब a र b value लेख्नु पर्यो। अब there a equals to के हुन्छ हेर त यक्सको कोएफिसिएन्टमा, सरी a भनेको के भनेको थियो यक्स स्क्वायरको कोएफिसिएन्टमा जति भ्यालु छ त्यो a हुन्छ। अहिले यक्स स्क्वायर कोएफिसिएन्टमा केही छैन भन्दाखेरि 1 त छ, त्यो के हुन्छ हाम्रो 1। त्यसै गरी b भनेको के हुन्छ, b भन्दाखेरि यक्सको कोएफिसिएन्टमा जे छ, यक्सको कोएफिसिएन्टमा यहाँ -5 छ, हामी के लेख्छौँ b equals to -5 and c equals to के छ हाम्रो हेर त c equals to x नभएको टर्म कुन हो 6 छ भने 6 भयो। अब हामीलाई थाहा छ के फर्मुला है, बाई फर्मुला या vertex of parabola equals to हामी के लेख्छौँ भर्टेक्स अफ पाराबोला के हुन्छ हामीसँग के छ minus b divide by 2a comma के भनेको थियो है माइनस बी बाई 2a अनि 4ac minus b square divide by 4a भन्दाखेरि यो हाम्रो फर्मुला हो। ल, अब भ्यालु राखिदिउँ। बी इक्वल्स टु कति छ? अब यो माइनस त फर्मुलाको, बी इक्वल्स टु कति छ हाम्रो? माइनस 5। त ल, minus 5 divide by 2, 2 त फर्मुलैको भयो, इन्टु ए कति छ? 1 छ। अनि यो कमा 4 इन्टु ए को भ्यालु 1, सी को भ्यालु 6, माइनस बी को भ्यालु कति छ? माइनस 5 को स्क्वायर। ल, यो माइनस 5 हो है। ब्राकेट दिनु पऱ्यो किनकि बी भनेको बी को जति भ्यालु छ त्यसको स्क्वायर गर्नु। बी को भ्यालु माइनस 5 छ भने माइनस 5लाई नै स्क्वायर गर्ने, 5 मात्रै स्क्वायर गरेर हुँदैन है। अनि 4 इन्टु 1 यो भयो भने अब सोल्भ गर्ने। अब के हुन्छ हेर त यहाँ। अब यो माइनस यो माइनस मल्टिप्लाई गरेर प्लस भयो, अनि तलमा 2 इन्टु 1 गरेर 2 भयो, कमा यहाँ हेर त, यहाँ के भयो? 4 into 1 plus 6 24। ल, 24 माइनस यो माइनस 5को स्क्वायर के हुन्छ? माइनसको स्क्वायर प्लस 5को स्क्वायर 25। ल, तल के भयो? 4। ल, अब एक स्टेप अझै यो 5 बाई 2 कमा अब 24 माइनस 1 के हुन्छ? माइनस 1, तलमा त 4 नै भयो। यहीँ भनेको के हुन्छ? यो पोइन्ट भनेको हाम्रो के हुन्छ? भर्टेक्स अफ पाराबोला हुन्छ। यहीँ हामी लेखिदिन्छौँ तलमा, नत्र यता पनि एन्सर लेखिदिँदा भयो, नत्र तलमा पनि therefore vertex of parabola is कति भयो त? 5 comma 5 by 2 comma minus 1 by 4 भन्दाखेरि यो हाम्रो एन्सर भयो। यो भयो भने अब दोस्रो क्वेसन पनि लिइ नै हालौँ है। हाम्रो यस्तै खाले छ। दोस्रो क्वेसन छिटै अब सोल्भ गरिहालौँ त। हाम्रो के छ दोस्रो क्वेसन? Question number 2। Question number 2मा के छ भन्दाखेरि अब find the vertex, same question छ है, सेम यस्तै गर्नुपर्ने हुन्छ है। Find the vertex of parabola के भनेको छ? Formed from the quadratic equation, formed from the quadratic equation के दिएको छ भन्दाखेरि y is equals to x square plus 2x minus भन्दाखेरि माइनस कति दिएको छ? माइनस 3। ल, यो दिएको छ हेर्दा सेम हो। सेम पहिला के गर्ने? Ax square plus bx plus सीसँग compare गर्ने अनि एबिसी लेख्ने है। मैले डाइरेक्ट गर्दैछु यहाँ, अलि ल्याङ्ग्वेज मिलाएर तिमीहरू लेख्ने, म डाइरेक्ट यहाँ लेख्दैछु। ए भनेको कति हुन्छ हाम्रो? 1 हुन्छ। हेर त, एक्स स्क्वायरको कोफिसियन्टमा केही छैन भने 1 छ है। अनि त्यसैले बी भनेको के हुन्छ हाम्रो त? एक्सको कोफिसियन्टमा के छ? 2 छ। अनि एन्ड सी भनेको के छ हेर, सी भनेको कति छ? माइनस 3 छ भने यो हामी माथिको क्वेसनमा जसरी गरे हो त्यसरी नै पहिला गिभेन क्वाड्रेटिक इक्वेसन लेख्ने, यसलाई इक्वेसन 1 मान्ने, अनि comparing the equation 1 with standard form लेखेर अनि यो भ्यालुहरू लेख्ने है। म डाइरेक्ट लेख्दैछु। अनि भर्टेक्स इक्वल्स टु के हुन्छ फर्मुला हाम्रो? Minus b divide by 2a comma 4ac minus b square divide by 4a भन्नुहुन्छ। अब यो सबै भ्यालु राखेर हामी सोल्भ गर्छौँ है। भ्यालु राखेर सोल्भ गर्दा पनि भयो है। ल, यो माइनस बी कति छ? 2 divide by 2 into 1, ए को भ्यालु 1 4 इन्टु ए को भ्यालु 1, सी को भ्यालु माइनस 3, माइनस बी को भ्यालु कति छ? 2 square divide by 4 into 1। अब यसलाई सोल्भ गरेर कति हुन्छ? यो माइनस 2 डिभाइड बाई 2, यहाँको हुन्छ 4 इन्टु 3 माइनस 12, यो माइनस पनि छ, minus 12 minus 4 divide by 4। ल, अझै गरौँ त। अब के हुन्छ? यो क्यान्सल भएर हेर त, यो क्यान्सल भएर 1, यहाँ माइनस छ भने यहाँ माइनस 1। अब यहाँ कति हुन्छ हेर त? माइनस 16 डिभाइड बाई 4। अब यो एक स्टेप गर्दा कति हुन्छ? माइनस 1, यो गरेर 4 भयो, फेरि यो कति हुन्छ? माइनस 4। अब यो भर्टेक्स हाम्रो के भयो? भर्टेक्स भन्दाखेरि यो हाम्रो भर्टेक्स भयो। यही हुन्छ हाम्रो एन्सर है। ल, यस्तै अब ग्रुप बीमा हाम्रो सोध्यो भने यही भर्टेक्स निकाल्ने भने सोध्छ, क्वाड्रेटिक इक्वेसनबाट क्वेसन सोध्यो भने है। ल, ओके, हस् त, thank you.